दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 2 दिन पुरा गरेर आज तेस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 2 दिनको early estimate box office collection, साथै आज तेस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो नरसिंह अवतार, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली रजतपटका महानायक राजेश हमाल, नीति शाह, राज कटुवाल, त्यसैगरी सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। क्रिएटिभ सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्मले दर्शकहरूबाट राम्रो नै प्रतिक्रिया प्राप्त गरिरहेको छ। महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याकले गर्दाखेरि फिल्मको हाइप निकै नै आकाशिएको थियो, तर फिल्मको हाइप अनुसारको कमाई भने नभएको देखिएको छ। तर चलचित्रले ठिकठाकको व्यापार भने गरेको छ। हुन त अहिलेसम्म न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि यो फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले शुक्रबार र शनिबारमा गरेर झन्डै 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले सुरुवाती 2 दिनमा कतिको कमाई गर्यो त्यो त आज भरेसम्म चलचित्र विकास बोर्ड अथवा निर्माता कम्पनीले सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। फिल्मको आज तेस्रो दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले फिल्मको अकुपेन्सी हिजोको तुलनामा ड्रपमा गएको छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी चलचित्रको मात्र 7 देखि लिएर 10% हाराहारीमा छ। अहिले डेको सोसम्म आइपुग्दा 10 देखि 15 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 20 देखि लिएर 30% सम्म रहने देखिन्छ भने कतिपय हलहरूमा फिल्मले 50% को पनि अकुपेन्सी लिने देखिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज तेस्रो दिन 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।